यहाँ चाहिँ फाइनली साइलेन्ट के अरे नर्स, साइलेन्ट हिल नर्सको लागि मेकअप बन्दैछ है लुगाको। ए यो एप्रोन अब युजै हुँदैन क्या खासै, त्यही भएर के गर्ने त यसको। फेरि पुरा ट्रेन्डिङ चलिरहेछ है, पुरा जोस चलिरहेछ मलाई। म ट्रेन्डिङ त्यति साह्रो मन लाएर फलो गर्ने मान्छे त होइन, हल्का फुल्का फलो गर्छु, सामान्य गर्छु। माया चाहिँ लागिरहेछ। मसँग यही एउटा मात्रै एप्रोन हो होइन, के गर्नु हजुर, ट्रेन्डिङ फलो गर्ने हुँदा गर्नै पर्यो। यो चाहिँ हेर न, न काम सघाउनु छ न के गर्नु छ, एनर्जी लस गरिदिन्छ। यो आएपछि मलाई नै अल्छी लागिहाल्छ। यो बिरालोहरू अल्छी हुँदो रहेछ है सबै। ओए ओए यहाँ सघा, यहाँ सघा। ए हाम्रो मेकअप चाहिँ यस्तै छ। Behind the scene guys. सुतिरहेछ है अब हेरे। उलु बालु बुलु बुलु बुलु। छ्या छ्या भएन कि क्या हो गाइस। फाइनल रेडी बनिसक्यो। यो ट्राउजर मेरो दाइले कति 72 या 71मै ल्याइदिएको होला, होइन होइन 69मा सायद विदेशबाट ल्याउनु भएको। यो पनि युज भइरहेको थिएन क्या, किनभने अब केही छोटो लुगा लगाउनु पऱ्यो भने अब हामी त्यसै पनि लाउँथ्यौँ क्या, यस्तोहरू पर्दैन थियो क्या, लाउँदैन थियौँ, बरु छोटो स्ल्याक्सहरू लाउने, यस्तो यो हुन्छ नि यो यस्तोहरू लामो लामो चाहिँ अलिक लाइँदैन थियो। यो पनि युजलेस भएर बसिरहेको थियो, यसको पनि काम आयो। फाइनली बनिसक्यो गाइस, तर अझै पनि लुक्स अलिक आएन है, लुक्स अलिक आएन नि। I think finally अब चाहिँ भइसक्यो है। अब चाहिँ टक्क बटन फुस्केछ। मैले सबै रेडी गरिसकेँ, माई मारेरै गरेको है मैले चाहिँ, किनभने खासै युज हुँदैन क्या, खासै लाइँदैन पनि, त्यही भएर पनि माई मारेर गरेको। अब माया त लागिरहेछ एप्रोन होइन, अब एउटा एप्रोन थियो, माया त लागिरहेछ, के गर्नु। अब सफा गरेर सकेसम्म घोट्नुपर्ने हुन्छ मैले। अब घोटेर भयो भने ठिकै छ, नत्र अब गयो यो खेर। अब भ्युज लाइक आउँछ आउँदैन त्यो आफ्नै ठाउँमा छ होइन, तर मेरो दिमागमा चाहिँ गरेरै छोड्ने क्या, एउटा भिडियो चाहिँ गरेरै छोड्ने भन्ने मात्रै हो। कसरी हिँड्ने अब? कसरी पो हिँड्छ हौ, त्यो नि सिक्नु पर्नेछ। कसरी हेर्ने? आएन त गाइस। फाइनली गाइस म चाहिँ पुरै गेटअप सेटअप सबै गरिसकेँ होइन मेकअप। अब चाहिँ मेरो सुट हुन्छ। कस्तो अँध्यारो नै भइसक्यो, अफिस टाइम बन्द भएर म यहाँ के अरे स्वास्थ्य केमै छु क्या। अहिले ड्युटी सकेर मेरो कार्यक्रम सुरु गरेको। खासमा यो हिल छ नि, यो हिल मैले एकचोटि किनेर कहिले लाउनै पाइनँ क्या। यो आम्दा हस्पिटलमा म ड्युटी काम गर्दाखेरि त्यहाँ एकचोटि हस्पिटलले पार्टी अर्गनाइज गरेको थियो क्या, अनि त्यो पार्टीको लागि किनेको त्यो चप्पल। म छोटी थिएँ, लामो लाउँछु हिल भनेर साथीहरूले सजेस्ट गर्यो, लामो हिल किन्न भने क्या, अनि किनेको, उनीहरूकै सजेस्टमा उनीहरूकै सल्लाह सुझावमा किनेको होइन। यो अहिले एकदम चलेको छ, अहिले एकदम चलेको छ, राम्रो पनि हुन्छ, सुहाउँछ पनि तँलाई भनेर किनेको होइन। यस्तो लाउन गाह्रो भयो मेरो। अब अलिक टाढा पार्टी प्यालेसमा पार्टी दिएको थियो नि त, अनि एक्टिङ त हल्का आउँछ है मलाई। यहाँ चाहिँ देख्नु परेन, यहाँ देख्नु भनेर राखेको नि त मैले। आमा, आँखै रातो भइसकेछ। मलाई मुड चलेपछि, मलाई जोस चलेपछि केहीले पनि छेक्दैन क्या। राति भइसकेको डरै लाग्दैन, जाने जाने पो मन लागिरहेको छैन। के के गर्नु पनि चालु भयो नि यो जिन्दगीमा।